नमस्कार सम्पूर्णमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी प्रत्येक दिन चाहिँ आज पनि एजुकेसन फिडब्याक डे 40 लिएर तपाईहरु सामु आइसकेका छौँ। म सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। माध्यमिक तहको विज्ञापन भएसँगै हामीले तपाईको ज्ञानको दायरा बढाउने उद्देश्यले यस्ता फिडब्याक क्लासहरू नियमित रूपमा लिएर आउने गरेका छौँ। तपाईहरुले हाम्रो क्लासलाई अत्यधिक मन पराइदिनु भएकोमा हामी विशेष आभारी छौँ। त्यसैले गर्दा हामीलाई यस्ता अझै राम्रा राम्रा भिडियोहरू, अझै नयाँ नयाँ भिडियोहरू ल्याउनको लागि तपाईहरुले मोटिभेसन दिइरहनु भएको छ। आज केही प्राविधिक समस्याले गर्दा हाम्रो क्लास 7 देखि 8 हुन गएको छ। भोलि पनि हाम्रो क्लास 7 देखि 8 हुन्छ र फेरि कन्टिन्यू फेरि हाम्रो चाहिँ 6 देखि 7 लाइभ क्लास हुन्छ। र सम्पूर्ण साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। अनि हामी आजको एजुकेसन फिडब्याक डे 40 अगाडि बढाउन चाहन्छौँ। ल, सम्पूर्ण साथीहरूले व्यापक रूपमा सेयर गरिदिनुहोस्, सबैले विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्, आफ्ना साथीहरूलाई मेन्सन गरेर कमेन्टमा बोलाउनु होला। उहाँहरूलाई टाइमको आज जानकारी नहुन सक्छ। जो जो अहिले मलाई लाइभ हेरेर बस्दै हुनुहुन्छ सबै साथीहरूले आफ्ना साथीहरूलाई कमेन्टमा मेन्सन गरिदिनु होला। यो पेजलाई तपाईहरुले व्यापक सेयर गरिदिनुहोस्। फेसबुकमा तपाईले हामीलाई भेट्न सक्नुहुन्छ। फेसबुकमा पढाइ सेवा सर्च गर्नुहोला र पढाइ सेवा सर्च गरेर पेजलाई फलो गरिदिनु होला। तपाईले हामी यस्तै अझै राम्रा राम्रा भिडियोहरू है, राम्रो भनेको आकर्षक ज्ञानवर्धक भिडियोहरू लिएर तपाईहरु सामु आउनेछौँ। ल, अस्मी, मिनु शर्मा, इस्माइल अन्सारी, ओके, सबैलाई स्वागत गर्न चाहन्छु। र साथीहरूले पेज सेयर गरिदिनुहोस् त, अनि क्लास अगाडि बढाउँछु म है। ल, ओके, ल आजको लागि हामी अब पहिलो प्रश्न राख्न गएका छौँ। सबैले पेजलाई व्यापक सेयर साथीहरू गरिदिनुहोस् त। ल ल लक्ष्मी खत्री, ल तपाईँले चाहिँ मेन्सन गरिदिनु, धन्यवाद। ल सबैलाई नमस्कार, शुभ सन्ध्या। अँध्यारो भइसकेको छ, तपाईहरु हाम्रो क्लासको अझै पनि प्रतीक्षामा हुनुहुन्छ है, बसिरहनु भएको छ जाडो नमानिकन। ओके, ल अब चाहिँ मैले क्लास सुरु गर्न चाहेँ है त। ल ओके, आजको लागि फर्स्ट क्वेसन, पहिलो प्रश्न यस प्रकार छ। हेर्नु सबैले, हामी हरेक दिन बेलुका 6 बजे आउँथ्यौँ, आज मात्रै हो प्राविधिक समस्याले गर्दा हामीले आज 7 देखि 8 गर्नु परेको छ, आज र भोलिको लागि है। ल सबैले सेयर गरिदिनुहोस् त। ल अस्मी, धन्यवाद। शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन है? ल कमेन्ट गर्नुहोस् त। ल सापकोटा चम्पा, ल ओके नमस्कार। कविता विक, शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन? राष्ट्रहरूको पारस्परिक विकास, मानव संसाधनको लेनदेन र विकास, प्रविधि र संस्कृतिको लेनदेन र विकास, सांस्कृतिक परिवर्तन। ल साथीहरू कमेन्ट गरिदिनुहोस् त। ल प्रदीप बराल, शैलेश सहनी नमस्कार सबैलाई, सुनिता बमजन नमस्कार। ल कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 1 लेख्नु है, करण केसी 1 नम्बर ABCD लेखिदिनु होला, अनि हामीलाई सजिलो हुन्छ। सञ्जय सापकोटा, चम्पा, मनिता, आशिका, राजलक्ष्मी ठकुरी, ओके, पुनम भाट, चन्द्र, अनिल, हरिमाया, सुनिता, जनक, इटिजेड भनेको के हो त्यो मैले पढ्न आएन है। अस्मी, सावित्री, करण, जानुका, सुरेश राई, एलिना उप्रेती, ओके, ल मिनु, सबैलाई लेख्नु भएको छ। ढोकदिया, ओके ढोकदिया है, राम ईश्वर, अङ्कित सर एमबिएस गरेकोले कुनमा एप्लाई गर्न पाउँछ? एकाउन्टमा है। एमबिएस गर्नुभएको छ भने तपाईँले लेखा सामाजिक विषय भर्न पाउनुहुन्छ है साथी। ल ओके, आदित्य अर्याल गेवाली नमस्कार। ल अब हामी यसको आन्सर हेर्छौँ है। ल केशव पोखरेल नमस्कार। ल फर्स्टको आन्सर के रहेछ एकपटक हामी चेक गरेर हेरौँ। राष्ट्रहरूको पारस्परिक विकास, मानव संसाधनको लेनदेन र विकास, प्रविधि र संस्कृतिको लेनदेन र विकास। राइट आन्सर is सांस्कृतिक परिवर्तन। हेर्नु है, शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन भनेको छ, कुन हो भनेको छ र कुन चाहिँ होइन भनेको छ। अब हेर्नुहोस् है, शिक्षाका कार्यहरू पढ्नु भएको छ होला। शिक्षाका कार्यहरू, शिक्षाका कार्यहरू तपाईँ पढ्नु भएको छ कि छैन? एउटा हुन्छ व्यक्तिगत कार्य, राइट? ल व्यक्तिगत कार्य, व्यक्तिगत कार्य, अर्को हुन्छ सामाजिक कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय कार्य। हेर्नु है, अन्तर्राष्ट्रिय कार्य। ल खाता खोल्न सफल भन्नुभयो। ओके, अन्तर्राष्ट्रिय कार्य, आर्थिक कार्य। ल हेर्नु है, अझ पनि छन् कार्य, धेरै छन् है शिक्षाका। आर्थिक कार्य, राजनीतिक कार्य। ल राजनीतिक कार्य हेर्नुहोस् त कुन कुन कति कार्य रहेछ। राजनीतिक कार्य पनि हुन्छ है। ल सांस्कृतिक राजनीतिक कार्य पनि हुन्छ। ल सांस्कृतिक राजनीतिक, ल राजनीतिक कार्य, यति कार्य हुन्छ। हेर्नुहोस् त, तपाईँले हरेक कुराहरू बुझ्नुपर्ने हुन्छ है साथी, ठिक छ। ल ओके, फर्स्ट एटेम्प राइट भन्नुभयो सञ्जय, धन्यवाद। र हामीलाई लगभग 500 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ। सबै साथीहरूले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त। ल ओके, क्लासमा पढाउनुहुन्छ भन्नुभयो, धन्यवाद। टिका उपाध्याय पढाउनुहुन्छ, ठिकै छ, पढाउनु त हुन्छ भने अलिकति फिडब्याक दिउँ भन्ने हाम्रो चाहिँ प्रयास हो। तपाईँको ज्ञानको दायरा अझै बढ्छ भन्ने हाम्रो आशा हो। तपाईँले पढ्नुभयो भने तपाईँकै नाम निस्क्यो साथी है। ल ओके, सांस्कृतिक परिवर्तन भनेको चाहिँ के हुन्छ? व्यक्तिको विभिन्न संस्कृति हुन्छ नि, संस्कृति, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, ती कुराहरू के भए? चेन्ज भए है त। ल शिक्षाको अन्तर्राष्ट्रिय कार्य, राष्ट्रहरू एउटा राष्ट्रबाट अर्को राष्ट्र के भयो चाहिँ अन्तर्राष्ट्रियपट्टि गयो कि लेनदेन लिने दिने कार्य के हुन्छ? एक देशले अर्को देशलाई लिने दिने, राइट? ओके, प्रविधि संस्कृतिको लेनदेन हुन्छ। लेनदेन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ओके, के बुझ्नुपर्छ? यो चाहिँ अन्तर्राष्ट्रिय कार्य हो भन्ने बुझ्नुपर्छ। ल अस्मी, अस्मी धन्यवाद है। अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 2। सबैले हेर्नुहोस् त, स्क्रिनमा सेयर भइसकेको छ। मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नुपर्छ, यो कसको भनाइ हो? मानिसलाई यस्तो भने के भनेको चाहिँ लगानी गर्नुपर्छ भनेको है। ल दिदी धन्यवाद। शिक्षामा लगानी गर्नुपर्छ भनेको होइन त। ल के मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नुपर्छ, यो कसको भनाइ हो? प्लेटो, रुसो, डिबे, हर्बिन्सस र मेयर। सके ल साथीहरू कमेन्ट गर्नुहोस् त। कल्पना रामेछाप आयो, ल ल रामेछापको साथी अझै ल ओके, अस्मी, कुबेर ढुङ्गाना, प्रतिमा बाम, ल सुनिता विक, साथीहरू कमेन्ट गर्नुहोस् त फटाफटी। अनिल अधिकारी, सबैले पेजलाई सेयर पनि गर्नु है। ल Sunita Bomjan, okay sir. Rajyalakshmi, Rita, Nitu, Tika, Lokraj, ड भन्ने नम्बर छैन साथी हाम्रो। आशिका, जानुका, ओके, रुकुमारी, Ramkumari, sorry, TSC preparation, Magar Sita, Aditi Aryal Gewali, D भन्नुभयो म्यामले, बलिराम बाला के यो बाला राज मगर, सोनी कान्छी, ओके ल ठिक छ। म्याक्सिममले एन्सर सही गर्नु भएको छ है, तपाईँ धन्यवाद। जसले बिगार्नु भएको छ अञ्जना थारू बिग्रियो है तपाईँको, ल तपाईँले चाहिँ करेक्सन गर्नु होला। पहिला हामी एकपटक यसको एन्सर चेक गर्छौँ। हेर्नु साथी के रहेछ? प्लेटो होइन, रुसो होइन, जोन डिबे होइन, के हो त एन्सर? हर्बिन्सन र मेयर्स भन्ने व्यक्तिले दिएको परिभाषा हो यो। मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नुपर्छ भन्ने चाहिँ। ल निजामती सेवा आउनुभएछ हाम्रो त यो शिक्षक सेवा आयोगको साथी जैविक वाम, सुजन विष्ट, कविता विक, ल सबै धन्यवाद। र साउथ मनमती आउनु भर्खरै, नमस्कार। ल ओके, अब हामी हेर्छौँ के भनेका छन् रुसोले, भन्नुहोस् त शिक्षाको बारेमा। शिक्षाको बारेमा के भनेका रुसोले? बानीहरूको निर्माण भनेका छन् है रुसोले, बानीहरूको निर्माण, राइट। ल बानीहरूको निर्माण नै शिक्षा हो भनेका छन् साथीहरू। हेर्नु है, ल तपाईँहरूले यसो अलिकति ट्रिक लगाएर सम्झिने बानी गर्नु होला। हामी यसमा फिडब्याक पनि दिन्छौँ, एक दुईवटा तपाईँले बुझ्नुभयो भने तपाईँलाई नै फाइदा हुन्छ होइन र? ओके, डिबेले के भन्छ भन्नु ल? डिबेले के भनेको? शिक्षा नै जीवन हो भनेका छन् है। डिबेले शिक्षा नै जीवन हो भनेका छन्, राइट। ल शिक्षा नै जीवन हो भनेका छन्। अब आयो प्लेटो, ल भन्नुहोस् त प्लेटोले के भनेका छन्? साउथ बनवती भनिदिनुहोस् त ल साथी। ल, बालकको सक्षमता अनुसार उसको सबै प्रकारका सुन्दरताको विकास भनेको छ है। ल, बालकको सक्षमता अनुसार उसको सबै प्रकारका सुन्दरताको विकास, ल लेख्नु ल, सुन्दरताको विकास, सुन्दरताको विकास नै के हो त? शिक्षा हो भनेर कसले भनेका छन्? प्लेटोले भनेका छन्। ल ठिक छ। ल ओके, हामीले एउटा पढ्दाखेरि तिन चारवटा चाहिँ अरू थप कुराहरू सिक्न पाउँछौँ। ल सापकोटा चम्पा, अस्मी अस्मी, अदिति अर्याल, सबैलाई धन्यवाद। हामीलाई 500 भन्दा बढी साथीहरूले हेर्दै हुनुहुन्छ, धन्यवाद तपाईँहरूलाई। ल ओके, सबैले साथीहरूले पेज व्यापक सेयर गरिदिनुहोस् त, सेयर गरिदिनु है। र शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनुपर्छ, यो पनि भन्नुभएको प्लेटोले। धन्यवाद विनिता बुढा। ओके, हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन। यसपालि हेर्नुहोस् त, 3 नम्बर प्रश्न के छ? बाल अधिकार महासन्धि 1989 अनुसार शिक्षा पाउने अधिकार कुन पक्ष अन्तर्गत पर्दछ? सहभागिता, विकास, संरक्षण, बचाउ। ओके, ल जोडी बालकको सक्षमता अनुसार सबै प्रकारका सुन्दरताको विकास भन्नुभयो। यति गहन गरेर पढाउनुहुन्छ हजुरले, खुसी लाग्यो, धन्यवाद साउथ मनोमती। ओके, अझै हेर्नुहोस् त, ल नम्बर 3 को सबैले कमेन्ट गरिदिनुहोस् साथीहरू प्लिज। 3 नम्बर लेख्नु है अगाडिपट्टि। ल 3 नम्बरको ABCD Chandra sir नमस्कार बझाङबाट। ओके, नमस्कार फ्रम काठमाडौँ। निशा राणा 3 को सी भन्नुभयो। टिचर अङ्कित भट्टराई सर सेयर गर्नु है, बिर्से भन्नुभयो सेयर। यशोदा, प्रतिमा, अञ्जना ओली, प्रतिमा बाम। ओके, मुकेश कुमार आउनुभयो, बी भन्नुभयो। पुनम भाट, प्रतिभा मण्डल, ओके, पवित्र बन्जाडे, ल ओके ए लेख्नुभयो। सरोज यादव बी, सबैको मिक्स आयो एन्सर है। सहभागिता आयो चम्पाको, सुरेश राई ए आयो, फेरि सहभागिता आयो। शर्मी सुवेदीले बी, रामकुमारी राईले सी। ओके, डी कसैको आउँदैन साथीहरू, डी पनि कमेन्ट गरौँ न दुईटा। सोनी कान्छी सहभागिता, जमुना केसी बी, एलिना 1। ल ओके, ठिक छ, भयो, यति कमेन्ट पढेँ मैले। अब के रहेछ त यसको आन्सर? तपाईँले पढ्नु भएको छ होला, बाल अधिकार महासन्धि सन् 1989 को बारेमा सन्तोष सरले बी लेख्नुभयो। ओके, ल ठिक छ, सरको धन्यवाद सरलाई, सरको आन्सर ठिक छ है। अब हामी हेर्छौँ यसको आन्सर के रहेछ, सहभागिता, संरक्षण, बचाउ र विकास है त, ठिक छ। ल यसको आन्सर चाहिँ विकास हो। बाल अधिकार महासन्धिले 1989 अनुसार, हेर्नुहोस् है, 1989 अनुसार यसका पक्षहरू छन्, बाल अधिकारका पक्षहरू भनेको छ है। ल के बाल अधिकारका पक्षहरू, बाल अधिकारका पक्षहरू, एकपटक म यसलाई एन्सर निकाल्छु अनि लेखौँला है। ल के बाल अधिकारका पक्षहरू हेर्नुहोस् त, बाल अधिकारका पक्षहरू तपाईँ पढ्नु भएको छ होला है, सबैले पढ्नु भएको छ कि छैन भन्नुहोस् त। फर्स्टमा के थियो? बचाउ थियो एक नम्बरमा है, यही हो बचाउ। दुई नम्बरमा के छ हेर्नुहोस् त, संरक्षण। तपाईँ बुकमा हेर्नु है, दुईमा के थियो? संरक्षण थियो। तिनमा के थियो? विकास थियो। ल हेर्नुहोस् है, 3 नम्बर सिरियली लेखिरहेको छु मैले, विकास थियो। चारमा के छ भन्दाखेरि सहभागिता। ल सहभागिता, राइट। बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता, यसरी चारवटा पक्षहरू कुन बुकमा छन् भन्नु पर्यो। बुकहरू पाइन्छ, बुकहरू किनेर पढ्नु नि तपाईँले ल। ओके, ल ओके, आजको लागि हामी जान्छौँ अब नेक्स्ट क्वेसन। ल साउन मनमती मिले गुरु भन्नुभयो, धन्यवाद। सही, अस्मी अस्मी 2 को 10। ल नेक्स्ट क्वेसन हेर्नुहोस् त, विषम 2007 सालमा नेपालको साक्षरता कति थियो? तपाईँले प्रत्येकले पढेको हुनुपर्छ जस्तो लाग्छ मलाई। ल अलिना उप्रेती सेयर गर्नु है। 2007 सालसम्ममा नेपालको साक्षरता कति थियो? 1%, 2%, 7% अथवा 9%?
कति थियो? ल कमेन्ट गर्नुहोस् त। यशोदा भट्ट, तपाईँले के लेख्नु अगाडिपट्टि नम्बर 4 लेख्नु है। बिमा, बेनफ, रिजाल, ओके, सुनिता, बबिता, ल कल्पना रामेछाप आउनुभयो, पोखरेल तिर्सना, Rita Dangal, TSC preparation, Anjana Oli, okay, Rijal Purna, महिला 0.7 भन्नुभयो, तपाईँले धेरै पढ्नु भएको रहेछ, खुसी लाग्यो। ल पार्वती छ्यान्त के साउथ, टिआर अङ्कित, राम ईश्वर, अझै कमेन्ट गर्नुहोस्। अनिल अधिकारी, ठिक छ। ऋतु विश्वकर्मा, ल भयो है त अवधि भएपछि। ललिता रेग्मी, ओके। 2007 सालसम्ममा नेपालको साक्षरता कति थियो त भन्दा 2% चाहिँ यसको सही एन्सर हो। हेर्नुहोस् त ल, 2% जम्मा हेर्नुहोस् है, 7 सालमा जम्मा 2% मात्रै साक्षरता थियो। त्यो मध्ये पनि के थियो त भन्दा महिला साक्षरता। तपाईँ लेख्नु है, पढ्नु भएको छ भने भइहाल्यो, छैन भने महिला साक्षरता जम्मा कति थियो? 0.7% है। अब अहिले त कति भनेको छ? 70, 71, 72, अझ बढी भइसक्यो होला। अब के भनेको छ? 2078 सालको जनगणना अनुसार नेपालको साक्षरता दर कति थियो? कति थियो होला? साक्षरता दर 65.9 होइन त, 65.9 भनिएको छ 2078 अनुसार। अब अहिले त अझै बढेको जस्तो लाग्छ, धेरै अब शिक्षाको दर त बढेको जस्तो भनिन्छ है। जैविक वाम, ल के मिलन रन चौधरी, ल के। अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 5 है। ल 5 नम्बर हेर्नुहोस् त, मानव विकास भन्नाले के बुझिन्छ? शारीरिक परिवर्तन, मानसिक परिवर्तन, सङ्ख्यात्मक परिवर्तन, गुणात्मक परिवर्तन। ल तपाईँले कमेन्ट गर्नुहोस् त, सबैले कमेन्ट गरिदिनुहोस् है। मानव विकास भन्नाले के बुझिन्छ? ल के सबैले कमेन्ट गर्नुहोस्। 5 लेख्नु अगाडिपट्टि, सरिता, यशोदा, ल विनिता बुढा 76.7 पुगिसक्यो, 2 पुगिसक्यो। अनिल चन्द्र, टिएससी प्रिपरेसन, आशा, मिलन, हिरा 76.2 भन्नुभयो, ओके। सानो छेत्री 2% भन्नुभयो। सुनिता विक, ओके। ल अहिले 76.2, ओके। सातकोटा चम्पा गुणात्मक भन्नुभयो, सानो छेत्री डी भन्नुभयो। सरू कोइराला, विनिता, ओके, यो पढ्नै आएन मलाई। धनलक्ष्मी, शर्मी, टिआर प्रमोद नेउपाने डी भन्नुभयो। अनिल अधिकारी डी, ओके ठिक छ, ल भयो है। सानो छेत्री डी लेख्नुभयो। के छ भन्दाखेरि मानव विकास भन्नाले शारीरिक परिवर्तन होइन, मानसिक होइन, गुणात्मक होइन, सरी सङ्ख्यात्मक होइन। एन्सर के हो? गुणात्मक परिवर्तन आउनु चाहिँ मानव विकास भनिन्छ। ओके, मानव विकास हुनको लागि के हुनुपर्छ? वृद्धि पनि हुनु पर्यो सँगसँगै। ओके, नयाँ कुरा सिकिन्छ, के हुनु पर्यो? मानव विकास भनेको चाहिँ, मानव विकास भनेको के हुनु पर्यो भन्दाखेरि सिकाइ प्लस वृद्धि हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ? मानव विकास भन्छौँ। ठिक छ, ल ओके, धन्यवाद सबैलाई है। ल हेर्नुहोस् त, शारीरिक यो भने के हो? शरीरका अङ्गहरूको के गर्ने? परिवर्तन हुने, वृद्धि हुने भनौँ न। अझै के भएछ? आवाज आएको छैन आज। एलिजा नेउपाने भोइस के भएको भन्नुभयो, वृद्धि हो नि भन्नुभयो। ओके, वृद्धि भनिरहेको छु, वृद्धि भनेको छ है। शारीरिक परिवर्तन भयो, मानसिक परिवर्तन, ठिक छ, सङ्ख्यात्मक, यी तिनटै के हुन् वास्तवमा? वृद्धि हुन् है त। सङ्ख्यामा के हुन्छ भन्दाखेरि वृद्धि हुन्छ है। गुणात्मक भन्छ अनि मान्छे गुण हुन्छ नि त, गुणको विकास हुन्छ, त्यो चाहिँ विकास भयो है। ल ठिक छ साथीहरू, ल ओके, आजको लागि नेक्स्ट क्वेसन हामी जान्छौँ। क्वेसन नम्बर 6 हेर्नुहोस् के रहेछ। वंशाणुक्रमले मानिसमा देखा पर्ने गुणहरूलाई विकसित गर्नमा प्रत्यक्ष योगदान गर्ने कार्य मुख्यतया कसले गर्छ? वातावरण, सिकाइ, परिवार, परिपक्वता। ओके, ल मिलन धन्यवाद। गुड इभिनिङ अञ्जना गौतम। ल सबैले कमेन्ट गर्नु साथीहरू। सङ्ख्यामा वृद्धि भन्नुभयो, यो त तपाईँले वृद्धि कुरा गर्नुभएको होला।
कल्पना खनाल डी लेख्नुभयो। अगाडिपट्टि के लेख्नु साथीहरू? नम्बर 6 लेख्नु है। ल Yashoda Bhatt, it is queen, उनको नाम मलाई पढ्न गाह्रो, नाम मिलाउनु न साथी। कमल गेवाली, चमेली रोका, आशा अगाडिपट्टि 6 लेख्नु है। सरोज यादव, ललिता रेग्मी, रिजाल, पूर्ण। र प्राय आज धेरै आन्सर मिलाउनु भएको छ है। क्वेसन अलिकति सजिलो लाग्छ मलाई चाहिँ आज क्वेसन। सापकोटा चम्पा, राज्यलक्ष्मी ठकुरी, रिङ्कु सिंह, शारीरिक परिवर्तन बराबर वृद्धि, राइट। सीतापन्थी, काजल चौधरी, सरस्वती अधिकारी पनेरू 6 भए, मिलनले 6A भन्नुभयो, पुनम भट्ट 6, 6A। ल के सबैको एन्सर राइट छ है। वंशानुक्रमले मानिसमा देखा पर्ने गुणहरूलाई विकसित गर्नमा योगदान गर्ने कार्य वातावरणले गर्छ। हामी एकपटक यसको एन्सर चेक गर्छौँ है। ल हेर्नुहोस् त कुन एन्सर सही छ भन्दाखेरि चाहिँ वातावरण यसको सही एन्सर हो। ओके, वंशानुक्रमले मानिस देखा पर्ने गुणहरूलाई विकसित गर्नको लागि चाहिँ वातावरण चाहिन्छ। जस्तै हामी जुन ठाउँमा जन्मेको हुर्केको छौँ त्यो ठाउँको वातावरणले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई चाहिँ धेरै योगदान गरेको हुन्छ। सिकाइ सेकेन्डरी भयो, परिवार पनि चाहिन्छ, परिपक्वता पनि हुनुपर्छ। First main factor is environment, right? Okay, ल साथी धन्यवाद सबैलाई, सबैको एन्सर मिलेको छ। जैविक भावले डी भन्नुभयो र साथी तपाईँले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। आजको लागि क्वेसन नम्बर 7। ल के अलिकति तपाईँलाई गाह्रो पर्छ कि पर्दैन? ल पुनम भट्ट, तुलसी, 7 नम्बर क्वेसन हेर्नुहोस् त। गेस्टाल्ट मनोविज्ञानको उपजको रूपमा कुन सिद्धान्तलाई मानिन्छ? प्रयत्न र भुल, अन्तर्दृष्टि, क्रियापरक सम्बन्धन, शास्त्रीय सम्बन्धन सिद्धान्त। ल के 7 नम्बर ABCD। ल साथीहरूले कमेन्ट गर्नुहोस् त 7 को ABCD के रहेछ। ल जसिता साई, यशोदा, हेमराज 7 को बी, ललिता बी, मिश्र दुर्गा। र अर्काले के कमेन्ट गर्यो भन्नुभन्दा पनि तपाईँले के पढ्नु भएको छ त्यो हेर्नु है। ल मिलन, सरू मगर, सुजाता, ओके विनिता, अझै कमेन्ट गर्नुहोस् साथीहरू। सरू, सुनिता, सबैको बी एन्सर आयो। नितु राई बी लेख्नुभयो। र गेस्टाल्ट मनोविज्ञानको बारेमा हामी कुरा गरिरहेका छौँ। जमुना, काजल चौधरी, आदिति अर्याल गेवाली, ज्योति, दुर्गा, मनिषा, ओके रिजाल पूर्ण, ल ओके अन्तर्दृष्टि भन्नुभयो रिजालले, विनिता, सरिता रुम्बा, ओके अन्तर्दृष्टि, सबिना, अमृता शर्मा, ठिक छ। ल सबैको एन्सर सही छ, सबैलाई धन्यवाद। सापकोटा चम्पा अलिक गाह्रो लाग्छ, अलि पढ्नु पर्यो है नानी। ल यसको हामी अब एन्सर चेक गर्छौँ। हेर्नुहोस् त, प्रयत्न र भुल होइन, क्रियापरक सम्बन्धन होइन, शास्त्रीय सम्बन्धन होइन, अन्तर्दृष्टि सिद्धान्त। ल ओके अन्तर्दृष्टि सिद्धान्त। ल भन्नुहोस् त गेस्टाल्टको अर्थ सुन्नुभएको छ कि पढ्नु भएको छ? ल भन्नुहोस् गेस्टाल्ट भने के हो? ल मलाई भनिदिनुहोस् त गेस्टाल्ट भने के हो, लेख्नुहोस् त, ल कमेन्ट गरिदिनुहोस्। गेस्टाल्ट भने के हो, कसैलाई आउँछ? ल गेस्टाल्ट भने के हो? प्रत्यक्षीकरण, प्रत्यक्षीकरण प्राप्त गर्नु। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त, त्यो सिद्धान्तलाई चाहिँ गेस्टाल्ट मनोविज्ञानको उपजको रूपमा लिइन्छ है। गेस्टाल्ट भने के रहेछ हेर्नुहोस् त, प्रत्यक्षीकरण प्राप्त गर्नु। यो सिद्धान्तले के भन्छ भन्दाखेरि ज्ञान अकस्मात, ज्ञान अकस्मात प्राप्त हुन्छ भन्ने चाहिँ एउटा कन्सेप्ट राख्दछ। कसले भन्दा गेस्टाल्ट मनोविज्ञानले। तुरुन्तै प्राप्त हुन्छ है, त्यो भनेको चाहिँ अकस्मात, अकस्मात है, वैज्ञानिक होइन र भन्नुभयो होइन है। गेस्टाल्ट मनोविज्ञान, गेस्टाल्ट एउटा के हो? गेस्टाल्ट भनेको एउटा धारणा हो है त। ल संज्ञान होइन हो रिजाल पूर्ण है। गेस्टाल्ट भनेको एउटा चाहिँ धारणा हो, कन्सेप्ट हो। ल अब हामी जान्छौँ, हेर्नुहोस् त आजको लागि नेक्स्ट क्वेसन के भए कमेन्ट गर्ने भनिदिन्छु म तपाईँहरूलाई, जानेसम्म एन्सरिङ गर्ने प्रयास गर्नेछु। आजको लागि 8 नम्बर भन्नुभन्दा अगाडि थोरै हामी कुरा गरौँ। ल हाम्रो चाहिँ शिक्षक सेवा आयोगका विशेष कक्षाहरू भइरहेका छन् उत्कृष्ट टिमहरूबाट। Okay, Padamraj sir, Krishna sir, Rukesh sir, Gopi sir, म आफै छु, Ved sir, KP sir, Kailash sir, Asman sir, Sandeep sir क्लासहरू भइरहेका छन्। ओके, लेख्नुभयो मगरले, रिजाल, धन्यवाद। ओके, बुकहरू पनि छ आधारभूत तहको लागि, माध्यमिक तहको लागि है। पदमराज सरको, मित्र सरको, कैलाश सरको दुईटा बुकहरू पाउन सक्नुहुन्छ, आधारभूत तह र माध्यमिक तहको। तपाईँ कुन तहको अहिले तयारी गर्दै हुनुहुन्छ त्यसै गरी तपाईँहरूले म्यानेजमेन्ट गर्नुहोला है। ठिक छ। ल, मुकेश कुमार सहनी धन्यवाद है। ल, ओके, अब जान्छौँ हामी क्वेसन नम्बर 8। एडुकेयरको अर्थ कुन हो? To train, to lead out, to bring up, to raise. ल, इङ्ग्लिस आएको छ भन्नुभयो, इङ्ग्लिस पनि अहिले भइरहेको छ। ल, सञ्जय लामा, इङ्ग्लिस पनि भइरहेको छ है त। ओके, तपाईँहरूले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। ल सञ्जयजी है, एडुकेयरको अर्थ कुन हो? To train, to lead out, to bring up, to raise. ल, बिना भट्टराई, संज्ञानको बारेमा भनिदिनुहोस् सर भन्नुभयो बलराम खनालले। संज्ञान तपाईँ पढ्नु भएको छैन संज्ञानको बारेमा? सन्तोषी हमाल, बबिता छेत्री, आइडी, सरू कोइराला, सन्तोषी मण्डल, जिन पियाजेको नाम सुन्नु भएको छ कि छैन? नमस्कार फ्रम सिन्धुपाल्चोक, नमस्कार फ्रम काठमाडौँ। ओके, जिन पियाजेको संज्ञानात्मक सिद्धान्त पनि पढ्नु भएको होला है। ल, जिन पियाजे, नितु राई, मनिषा धामी, मगर उद्धव, राज्यलक्ष्मी ठकुरी, सहिब राम। ओके, ल गीता चापागाई टु ट्रेन भन्नुभयो। ल, धेरैको एन्सर चाहिँ दिनुभयो, तर चाहिँ मिस्टेक गर्नुभएको छ है साथी। ल ओके, अब हामी हेर्छौँ यसको एन्सर के रहेछ। एडुकेयर एउटा ल्याटिन शब्द हो है, ल्याटिन शब्द। ल्याटिन शब्दको चाहिँ अर्थ के हुन्छ भनिदिनुहोस् त। ल, टु ट्रेन हो कि, टु लिड आउट हो कि, टु ब्रिङ अप हो कि, टु रेज? यसको अर्थ अब हामी यसको एन्सर चेक गर्छौँ। हेर्नुहोस् है के रहेछ answer. To train, to bring up, to raise, to lead out है। राइट एन्सर is के रहेछ? टु लिड आउट चाहिँ राइट एन्सर रहेछ। यसको अर्थ के हो त? यो चाहिँ के हो? एउटा ल्याटिन भाषामा छ है। ल के कुरो फेरि र यो चाहिँ लिड आउट, यो एडुकेयर भन्ने चाहिँ ल्याटिन शब्द हो, ल्याटिन भाषा है। ल्याटिन भाषामा एडुकेयरको अर्थ के हुन्छ त भन्दा के हुन्छ? टु लिड आउट अथवा टु ड्र आउट है त। टु ड्र आउट भन्ने पनि हुन्छ। ल ओके, टु लिड आउट भन्ने पनि भयो, टु ड्र आउट भन्ने पनि भयो है त। ल, बी कमेन्ट गर्न साथीहरूको मिलेको छ, बाँकीले तपाईँहरूले चाहिँ करेक्सन गर्नु होला। ल, अस्मी राइट, रेखा। ल ओके, ठिक छ साथीहरू, केही छ भने कमेन्ट गर्नु होला है। ल, हामीलाई धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरूले पेजलाई फलो गरिदिनु होला है, र पेजलाई तपाईँ विभिन्न ग्रुपहरूमा सेयर गरेर हामीलाई हाम्रो उत्साह हौसला बढाइदिनु होला। ओके, नेक्स्ट क्वेसन के रहेछ हामी हेर्छौँ है। 9 नम्बर हेर्नुहोस् त, पृष्ठपोषण दिए, यो भने फिडब्याक हामी दिन्छौँ नि, फिडब्याक राइट दिएपछि सिकाइ प्रभावकारी हुन पृष्ठपोषण कस्तो हुनुपर्छ? पृष्ठपोषण कस्तो हुनुपर्छ? पृष्ठपोषण दिए पछाडि सिकाइ प्रभावकारी हुन पृष्ठपोषण कस्तो, एउटा आकार बढी भएछ है। पृष्ठपोषण कस्तो हुनुपर्छ? तुरुन्तै दिनुपर्छ कि? ल बबिता राणा, के भयो, नेट स्लो भएको होला म्याम। ल ओके, ल अस्मी, भविक, विनप, यशोदा, नौको एबिसिडी, सबिना बोगटी। समानान्तरमा दिइने, बराबर दिइने, धेरै सङ्ख्यामा दिइने कस्तो हुनुपर्छ त? फिडब्याक दिइहाल्नु पर्ने हो कि बिस्तारै पछि पछि दिए पनि हुन्छ कि है, दिएको दिए गर्नुपर्ने हो कि धेरै सङ्ख्यामा दिनुपर्ने हो कि के रहेछ त? कमेन्ट गर्नुहोस् त। सरिता, ज्ञानहरी, नेत्र, बलराम, टु ब्रिङ अप भन्नुभयो। टु ब्रिङ अप होइन है साथी, एडुकेयरको तपाईँले चेक गर्नु एकपल्ट फेरि। भूपेन्द्र, बलराज, निरु, कल्पना, लेखनाथ, नरबुढा, गीता बोहरा तुरुन्तै भन्नुभयो educare lead out or to draw out, right. Okay, एडुकेयर पो हो त सर, यो त एडुकेयर। रिजाल पूर्ण EDUCERE है, EDUCERE। लके, पूर्णिमा, एलिजा, सुनिता बमजन, अनिल घिमिरे, ठिक छ। ल, सबैले कमेन्ट गर्नुभयो, धेरैको मिलेको छ। ल, तुरुन्तै दिनुपर्छ है। एन्सर कुन हो त भन्दाखेरि के गर्नुपर्छ? पृष्ठपोषण चाहिँ तुरुन्तै दिनुपर्छ, राइट? यही राइट एन्सर हो। अरू हेर्नुहोस् त, जस्तै तपाईँलाई मैले अहिले तुरुन्तै फिडब्याक दिएँ भने के हुन्छ? तपाईँको प्रभावकारी, तपाईँको सिकाइ चाहिँ अझै बढी प्रभावकारी हुन्छ। तपाईँलाई मैले क्वेसन आज दिएँ, तपाईँले एन्सरिङ कमेन्ट गरिरहनु भएको छ, मैले यसको रिप्लाई भोलि दिएँ भने के हुन्छ होला भन्नुहोस् त। ल, एडुकेयर पो हो त मनिषा धामी। त्यसैले के हुनुपर्छ भन्दाखेरि पृष्ठपोषण चाहिँ के गर्नु पर्दो रहेछ? तुरुन्तै दिनु पर्दो रहेछ। समय अन्तरमा दिएर भएन, बराबर दिएर नि भएन, धेरै सङ्ख्या दिएर भएन, अहिलेको अहिले तुरुन्तै फिडब्याक दियो भने त्यो सिकाइ के हुन्छ? प्रभावकारी सिकाइ हुन्छ। ठिक छ। ल, ओके, आजको लागि नेक्स्ट क्वेसन। अस्मि अस्मि, ओके, धन्यवाद। नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ, पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कनका प्रकार कुन कुन हुन्? ल, सबैले कमेन्ट गरिदिनुहोस् त। ल एलिसा, विषयगत र वस्तुगत, निर्माणात्मक र निर्णयात्मक, निरन्तर र विषयगत, निर्णयात्मक र निदानात्मक। लके, विनिता बुढा, एडुक्याम टिएटी, एडुकेयर एलडी, ओके, एडुकेयर बिआरई भन्नुभयो। एकपल्ट चेक गरौँला है अहिले। EDUCERE। Okay, यसो के हुनुपर्ने रहेछ? EDUCERE। ल सरी, EDU, यो प्रुफ मिस्टेक भएछ, CERE है, EDUCERE हुनुपर्ने, EDUCERE। Okay, ल मैले यसलाई करेक्सन गरेँ, प्रुफ मिस्टेक भएछ है त। ल ओके, प्रुफ मिस्टेक भएको हो यो, यसलाई तपाईँहरूले अन्यथा नलिनु होला है त। ओके, हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त अब। ल, हामी कहाँ थियौँ? नम्बर 10 मा। ल सबैले कमेन्ट गरिदिनुहोस् त। शर्मी सुवेदी, बलराम खनाल, ब्रिङ नै हो सर, धन्यवाद तपाईँलाई। ल मैले हेरिसकेँ, त्यसलाई मैले करेक्सन गरेँ है, स्पेलिङको मिस्टेक भएको हो। लेखनाथ, गीता, रिजाल, बेनफ, वीरेन्द्र, अझै कमेन्ट गर्नुहोस् त। दिपेन्द्र झा, सुनिता विक, निर्माणात्मक र निर्णायक भन्नुभयो, एलिजा। ओके, धेरैले मिस्टेक गर्नुभयो अहिले चाहिँ है, ठिक छ। हेर्नु है तपाईँले क्वेसन आउँछ पहिला, पाठ्यक्रम भनेको छ नि त है साथी, यहाँ हेर्नुहोस् है, पाठ्यक्रमका सन्दर्भमा भनेको छ कि मूल्याङ्कनका प्रकार पाठ्यक्रमका सन्दर्भमा है। ल ओके, धेरैले मिस्टेक गरिसक्नुभयो, बी लेख्नुभयो, बर्बाद। ल यसको आन्सर बी होइन सी है त। ओके, ल अब हामी पहिला एकपटक यसको आन्सर चेक गर्छौँ। विषयगत, वस्तुगत, निर्माणात्मक, निर्णयात्मक, निर्णयात्मक, निदानात्मक, कुन चाहिँ आन्सर भन्दाखेरि निरन्तर र विषयगत चाहिँ सही। ठिक छ। ल निरन्तर र विषयगत चाहिँ सही भयो। ल मैले यसलाई चाहिँ करेक्सन गरेँ। ल हेर्नु है, निरन्तर र विषयगत चाहिँ यसको सही आन्सर भयो। पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कनका प्रकार दुई प्रकार छन्। एक निरन्तर मूल्याङ्कन भन्ने छ, हेर्नु है, निरन्तर मूल्याङ्कन, यसलाई हामी के भन्छौँ? CAS, क्यास भन्छौँ, कन्टिन्युअस एसेसमेन्ट सिस्टम भन्छ। दुईमा के हो? विषयगत। विषयगत भनेको चाहिँ सब्जेक्ट वाइज भन्छ नि, वर्षको एकपटक परीक्षा लिने, पढाइ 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 गर्ने, पढाउने, पढाइरहने, वर्षको एकपटक परीक्षा लिने। त्यो भनेको चाहिँ के रहेछ हेर्नुहोस् त, ठिक छ, के रहेछ चाहिँ विषयगत भयो। निरन्तर भनेको चाहिँ विद्यार्थीले कक्षा कोठामा सिक्ने सिकाइ क्रियाकलाप हुँदै गर्दा, शिक्षण सिकाइ क्रियाकलाप हुँदै गर्दा उसले गरेको क्रियाकलापको आधारमा मूल्याङ्कन गर्ने भने के हो त? निरन्तर मूल्याङ्कन। तर विषयगत भने के हो भन्दाखेरि चाहिँ, नमस्कार मनु भट्ट, ओके, विषयगत भनेको कुनै विषय निरन्तर पढाउने, वर्षको अन्त्यमा एकपटक परीक्षा लिने, वर्षको आधामा दुई पटक परीक्षा लिने वा त्रैमासिक परीक्षाहरू लिएर मूल्याङ्कन गर्ने, त्यो चाहिँ के भयो? विषयगत मूल्याङ्कन। ल, भूपेन थापा 13 चाहिँ के भनिदिनु भयो? क्यास लागू भएको छ, राइट। 1-3 मा चाहिँ अहिले निरन्तर मूल्याङ्कन भइरहेको छ। ल, फर्स्टचोटि सुन्दैछु भन्नुभयो। ओके, यस्तै हो साथी, कतिपय कुराहरू नयाँ नौला हुन्छन्, बिस्तारै सुनिन्छन्। सबैले पेजलाई सेयर गरिदिनुहोस् है। ल ओके, ल हाम्रो चाहिँ 75 सेट दुईटा बुक छ, माध्यमिक तहको छुट्टै, प्राथमिक निमावि तहको छुट्टै बुक छ। तपाईहरुलाई आफ्नो कुन तहमा रहेर आफ्नो ज्ञानको दायरा फराकिलो गर्न चाहनुहुन्छ तपाईहरुले त्यो बुकहरू लिन सक्नुहुन्छ। विद्या विकास पब्लिकेसनले यी बुकहरू बजारमा ल्याएको छ। आदरणीय पदमराज सर, मित्र सर, कैलाश सरका यी बुकहरू तपाईहरुले लिएर आफ्नो ज्ञानलाई अझै अगाडि बढ्न सक्नुहुन्छ। निर्माण ढकार निरन्तर आवधिक होइन है। ल ओके, ल म गएँ नेक्स्ट आजको लागि क्वेसन 11। एडगर डेलको वर्गीकरण अनुसार देखाएका मध्ये कुन तरिकामा बढी सिकाइको धारण दर, ओके, सिकाइको धारण दर रहन्छ। ल सबैले कमेन्ट गरिदिनुहोस् त, सिकाइको धारण दर रहन्छ। निर्णय र निर्माणलाई के भन्छ हुन्छ? निर्णय भने यस्तो, निर्णय भनेको सर्टिफिकेट दिइने, कक्षा चढाउने है, त्यो चाहिँ निर्णय भयो है त। अनि निर्माण भनेको के भन्दाखेरि चाहिँ सिक्ने सिकाउने, फेरि बिग्रियो भने करेक्सन गर्ने। जस्तै के हुन्छ भन्दाखेरि त्रैमासिक परीक्षाहरू, युनिट टेस्ट, विकली टेस्टहरू हुन्छ नि, ती भनेको के हो भन्दाखेरि चाहिँ निर्माणात्मक मूल्याङ्कन भयो है। ल कमेन्ट गर्नुहोस् त 11 को। प्रदीप, बलराज, मनिषा गरेर सिक्ने भन्नुभयो, कविता, हेमराज, राज्यलक्ष्मी, तिलक, नितु, ममता तामाङ, अझै विनिता बुढा। ल साथी कमेन्ट गर्नुहोस् त। लेखनाथ धिताल सी भन्नुभयो है। 90 उत्तर दिन्छु भन्ने सपना कहिले पुरा होला मेरो? ओके, अदिति, धनमती, आशिका, जानुका, केसरी, टिआर प्रमोद नेउपाने सी भन्नुभयो, विनिता डी भन्नुभयो, 90% लेख्नुभयो, वीरेन्द्र सी। ओके, ल सङ्गीता बडवाल धेरैले मिस्टेक गर्नुभयो र एउटा मात्रै सर मैले करेक्ट एन्सर भेटिरहेको छु। शिक्षण गर्दा साथीहरू, ल शिक्षण गर्दा है, एडगर डेलको वर्गीकरण अनुसार सबभन्दा बढी सिकाइ केमा हुन्छ त भन्दाखेरि श्रव्य दृश्य होइन, समूह छलफल गर्दा होइन, गरेर सिक्ने होइन। शिक्षण भने के हो? अरूलाई सिकाउँदा कि आफू स्वयं शिक्षक भयो भने, आफू स्वयं शिक्षक भयो भने आफूले अरूलाई सिकाउँदा चाहिँ धेरै जानिन्छ है साथी, ठिक छ। अर्काले क्रस क्वेसन गर्छन्, के गर्छन्, आफूले अध्ययन गरिन्छ, अझ धेरै हुन्छ नि। हो, शिक्षण गर्दा चाहिँ धेरै सिकाइ हुन्छ भनेको चाहिँ एडगर डेलले भनेका छन्। ल के धेरैले मिस्टेक अझै पनि कमेन्ट गर्दै हुनुहुन्छ सी भनेर। सी होइन है साथी, सी होइन, डी भन्ने बुझ्नु ल। नारायण, ल के ठिक छ, त्यहाँबाट पनि सिकिन्छ। श्रव्य दृश्य माध्यम पनि हुन सक्छ है, यो चाहिँ यहाँबाट चाहिँ के हुन सक्दैन, धेरै चाहिँ हुन सक्दैन। श्रव्य दृश्य भने थाहा छ कस्तो हो? सुन्ने हेर्ने, टेलिभिजन है, त्यो हुन सक्छ होला, कम्प्युटर हुन सक्छ होला, अगाडिपट्टिका ती हिजोआज प्रयोग हुने डिजिटल बोर्डहरू हुन सक्छन् होला। तपाईँले चाहिँ आफ्ना साथीहरूलाई सँग समूहमा बसेर छलफल गर्नुभयो भने के हुन सक्छ? त्यो पनि सिकाइ हुन सक्छ। ल के, ल विनिता धन्यवाद। गरेर सिक्ने भनेपछि आफैले प्र्याक्टिकल गरे पनि सिक्न सकिन्छ, त्योभन्दा पनि बेस्ट, सबभन्दा राम्रो। ल नमिता सापकोटा बी भन्नुभयो, अझै बी भन्नु भन्दै हुनुहुन्छ भने मैले डी भनिसकेँ एन्सर। ल ओके, त्यसैले आफै शिक्षक भन्दा सबभन्दा बढी ज्ञान प्राप्त गर्छ अर्कालाई सिकाउँदा। ल धन्यवाद सबैलाई कमेन्ट गर्नुभयो, तपाईँहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल ओके, आजको लागि नेक्स्ट क्वेसन नम्बर 12 स्क्रिनमा सेयर भइसकेको छ। गीता श्रेष्ठ चित्त बुझेन भन्नुभयो। ओके, ल पाइन्छ, चित्त बुझाउन नबुझाउन पाइन्छ, तर बुझाउनु होला है। अब एन्सर यसको यही हो, अर्कालाई सिकाउँदा धेरै सिकिन्छ भन्ने कुरा तपाईँले आफैले पनि रियलाइज गर्नुपर्छ है। सर डी हो, सर कसरी डी सर होइन भन्नुभयो रिजाल पूर्णले, डी नै हो है साथी। ल यसको एन्सर डी हो। तपाईँले अन्त पनि यसो हेर्नुहोला, बुकहरू चेक गर्नुहोला, ठिक छ। शिक्षण गर्दा भनेको अर्कालाई पढाउँदा भन्न खोजेको। ल तपाईँ 12 नम्बर क्वेसन एकपटक हेर्नुहोस् त। अभिभावक वा शिक्षाविदहरू मध्येबाट जिल्ला शिक्षा समितिमा कसरी प्रतिनिधित्व हुने व्यवस्था छ? कम्तीमा एकजना दलित सहित 3 जना, कम्तीमा एकजना महिला सहित 3 जना, कम्तीमा एकजना दलित र एकजना महिला सहित 3 जना, कम्तीमा एकजना दलित र एकजना महिला सहित 4 जना। ल ओके, दुविधा हुन्छ नै, यसको क्वेसनै यस्तै खालको छ, शिक्षामा क्वेसनै यस्तै हुने हुन्, सबै क्वेसन झुक्क्याउने खालका हुन्छन्। ल प्रदीप, सञ्जय, मन्जु, आशिका, अझै कमेन्ट गर्नुहोस्। नितु राई, वीरेन्द्र जोशी, अझै कमेन्ट गर्नुहोस् त। मुकेश, ल साथी एलिजा 12 को डी भन्नुभयो। ओके, ईश्वरी अधिकारी, ल बी, ओके ईश्वरीले बी, सरस्वतीले बी, नारायणी ब, ब हामी हाम्रो अप्सन छैन, नारायणले, Gita Sapkota, Champa B, Milan C. Okay ल राइट एन्सर चाहिँ भर्खर आयो ल साथी, मिलनको आयो, विनिता बुढा। ल ओके ठिक छ भयो, अरू कमेन्ट पढिनँ मैले, अरू मिस्टेक कमेन्ट के पढ्नु है साथी, ठिक छ। ल हेर्नुहोस् त, कम्तीमा एकजना दलित सहित 3 जना होइन, कम्तीमा एकजना महिला सहित 3 जना पनि होइन, कम्तीमा एकजना दलित र एकजना महिला सहित 4 जना पनि होइन। के हुनुपर्छ भन्दाखेरि चाहिँ कम्तीमा एकजना दलित र एकजना महिला सहित 3 जना। ल के विनिता कन्फ्युज छु म, ठिक छ, कन्फ्युज हुन पाइहाल्यो नि, तर क्लियर हुनु पर्यो है। ल के कम्तीमा एकजना दलित र एकजना महिला सहित 3 जना चाहिँ यसको सही एन्सर। पढ्नु भएको छ होला जिल्ला शिक्षा समिति, पढ्नु भएको छ कि छैन तपाईँहरूले? नभए पढ्नु पर्यो साथी, जिल्ला शिक्षा समिति। ल हेर्नुहोस् त एकपटक, म थोरै लेख्छु, जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समितिको बारेमा जम्मा 9 जना, ल 9 जना सदस्य, ठिक छ। समितिमा के हुने रहेछ? 9 जना हुने रहेछन्, ठिक छ। त्यो मध्ये 4 जना, 4 भन्नुहोस् त के हो? 4 पदेन 5 मनोनित, 4 पदेन प्लस 5 के हुने रहेछ? मनोनित हुने रहेछ। मनोनित। हेर्नुहोस् है, जम्मा कतिजना बन्यो? 9 जनाको यसरी एउटा टिम बन्दो रहेछ। ल के आदिति जसिता शाही के लेख्नुभयो? अझै बी भन्दै बी भन्दै हुनुहुन्छ तपाईँहरू। ओके बी होइन है, ल सी नम्बर एन्सर। ल कविता, शोभा, अस्मी 9 भन्नुभयो, धन्यवाद। ल ठिक छ साथीहरू, केही छ भने कमेन्ट गर्नु है। ल जीवन मिस्टेक सर भन्नुभयो, जीवन के मिस्टेक भन्नुभएको? ल के अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। ल आजको लागि क्वेसन नम्बर 13 यस प्रकार छ। शिक्षा नियमावली 59 संशोधन सहित अनुसार शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, नेपाल सरकार, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। को हो त? ल तपाईँले कमेन्ट गर्नु साथीहरू। शिक्षा नियमावली 59 अनुसार। ल तपाईँले यसो लेख्नु है, नम्बर 13 लेख्नुहोस् त, 13। यो आयोग होइन साथी, don't worry भन्नुभयो। ल ओके मनु भट्ट आयोग होइन। ओके ल ओके ओके यो कुरा छोडिदिउँ, अगाडि एन्सरिङ गर्नु त। मुन विष्ट, प्रदीप, ल अनिता सापकोटा डी भन्नुभयो, गीता। ल साथीहरूले पेजलाई व्यापक सेयर गरिदिनुहोस् है। हामी चाहिँ प्रत्येक दिन साँझ 6 बजे आउँछौँ। आज प्राविधिक कारणले आज र भोलि हामी 7 बजे आउँछौँ है। ल आज र भोलि मात्रै हो। Bimala Kafle, Narayan, Eliza Neupane, okay okay, Bharat Singh, Nepal सरकार भन्ने कुरो आयो नि हौ। रिङ्कु, ल सी आयो, पिङ्की पोखरेल डी, ल ज्योतिको बल्ल एउटा एन्सर आयो, ल देवकी जोशी। ओके यसको राइट एन्सर। ल नितु राईले फेरि सी कमेन्ट गर्नुभयो, बर्बाद। ल के हो त भन्दाखेरि यसको सही एन्सर कुन हो? पाठ्यक्रम विकास केन्द्र है। यसको सही एन्सर चाहिँ पाठ्यक्रम विकास केन्द्र। ल हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्ने होइन है, नेपाल सरकारले होइन, मानव स्रोत विकास केन्द्रले पनि होइन, पाबिके भन्छ हामी यसलाई होइन। ल पाबिकेले, ल हेर्नुहोस्, पाठ्यक्रम विकास केन्द्रले चाहिँ के गर्दो रहेछ?
शिक्षा नियमावली 59 संशोधन सहित भनेको अहिलेको संशोधन अनुसार चाहिँ शिशु विकास केन्द्र भन्छ नि, शिशु विकास केन्द्र है, यो भनेको बाल कक्षा भन्छौँ हामी, शिशु विकास केन्द्र। ल कसले भन्नुभयो? भरत सिंह। नेपाल सरकार होइन है, नेपाल सरकार होइन है, यो कसले कमेन्ट गर्नुभएको? नेपाल सरकार होइन नि। ओके, ए नम्बर एन्सर सही, ठिक छ। ल पाविकेले गर्छ भन्ने बुझ्नु पर्यो, पाविके हो है, सही एन्सर पाविके हो। ल ओके, तपाईँले जे लेखे पनि पाविके हो। यो चाहिँ पाठ्यक्रम हो नि, फेरि याद गर्नु है, पाठ्यक्रम भनेको हामीले स्थापना गर्न खोल्न कुरा गरेको छैन नि, तपाईँले फेरि बिर्सिनु होला। हेर्नु ल, पाठ्यक्रम, पाठ्यक्रम। तर शिशु विकास केन्द्रको, शिशु विकास हेर्नु त एकपटक, शिशु विकास केन्द्र, ल हेर्नुहोस् है, शिशु विकास केन्द्र स्थापना गर्नु पर्यो। ल स्थापना गर्नु पर्यो पहिला हेर्नु त, यहाँ के कुरा आयो? पाठ्यक्रम कुरा आएछ नि साथीहरू। के पाठ्यक्रम हो साथी भरत सिंह, तपाईँले के बुझ्नु भएको हो साथी? क्वेसन तपाईँहरूले सरको बोली कति मिठो सुनिरहँ जस्तो। ओके ल, के छ भन्दाखेरि तपाईँले कुरा बुझ्नु भएको रहेछ। कुरा के हो त भन्दाखेरि चाहिँ पाठ्यक्रम स्वीकृत गर्ने पाविकेले हो। तपाईँले पल्टाएर अहिले भर्खर पल्टाएर हेर्नुहोस् त, ल शिक्षा नियमावली पल्टाएर हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ। सर बिबिएस पढेकोले सोसलमा फर्म भर्न मिल्छ कि नै? मिल्छ। बिबिएस पढेकोले सोसलमा मिल्छ, लाइसेन्स छ भने मिल्यो, माविको एकाउन्टमा भर्न मिल्छ, बिबिएस पढेकोले लेखा विषय मिल्छ, अर्थशास्त्र विषय मिल्छ। ल ओके है, ठिक छ। र पाविकेले भइहाले मैले भने शिशु विकास केन्द्रको स्थापना गर्न है, स्थापना गर्न ल स्वीकृति कसले दिन्छ भन्नुहोस् त। अब स्वीकृति कसले दिन्छ? स्थानीय ल पालिका है त, ठिक छ, पालिका, ल स्थानीय पालिका, ल पालिकाले दिन्छ। हेर्नु है, स्थापना गर्न स्वीकृति चाहिँ पालिकाले होइन होला सर भन्नु एकपटक हजुरले शिक्षा नियमावली पल्टाएर हेर्नु है। ल नवीन सङ्ग्रह होला सर, हिजो हामीले पढेको हो सर, मैले हिजो पढेको यो विनिता। ल ओके, ओडा भन्नुभयो चम्पाले, होइन हौ ओडा त अझै कहाँ कुरा गरेको, ओडाको बारेमा कुरा आउँछ। पाठ्यक्रम चाहिँ पाविकेले गर्छ है। ल ओके, यति भने मैले तपाईँहरूले एकपटक फेरि पल्टाएर हेर्नु होला है, केही छ भने मलाई भन्नुहोला। ओके दिल्ली प्रसाद धन्यवाद, राम्रो कमेन्ट गर्नुभयो। सिफारिस ओडा भन्नुभयो फेरि अत्यधिका के लेखा हो सागुटो चम्पा। ओके नेक्स्ट क्वेसन हेर्नुहोस् ल, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन तथा व्यवस्थापन कसको कार्य हो? स्थानीय तहको विकास कार्य, स्थानीय तहको साझेदारीमा गर्ने कार्य, ओडा समितिको विकास कार्य, ओडा समितिको सिफारिस कार्य। ल ओके, बाल क्लब र बाल सञ्जालको सञ्चालन व्यवस्थापन कसले गर्छ? ल साथीहरूले कमेन्ट गर्नुहोस् त, स्थानीय तहको विकास कार्य हो कि स्थानीय तहको साझेदारीमा गर्ने कार्य हो कि ओडा समितिको विकास कार्य हो अथवा ओडा समितिको सिफारिस कार्य? विमला सापकोटा, अनिता, मुन, नितु, नवीन, सरिता, एलिजा। ओके कमेन्ट गर्नुहोस्। लक्ष्मी पाण्डे, नारायण, विनिता, सुशीला, अझै दीपक ओली बी भन्नुभयो साथीले, गीता श्रेष्ठ, सुनिता विक, लुरी क्विन। ओडा त ओडा हो, ओडा कुन कार्य भनिदिनु न। बिमला लोकराज, ओके ठिक छ। ल सी 100% आयो सामसुङको। ल के यसको चाहिँ एन्सर सी हो है। स्थानीय तहको विकास कार्य होइन, स्थानीय तहको साझेदारीमा गर्ने कार्य पनि होइन, सिफारिस कार्य पनि होइन, ओडा समितिको विकास कार्य अन्तर्गत पर्छ। तपाईँले पढ्नु भएको होला, ओडा समितिका दुई प्रकार कार्यहरू छन्। ओडा समितिका दुई प्रकारका कार्यहरू, दुई प्रकारका कार्यहरू ती के के हुन् त भन्दाखेरि कार्यहरू, पहिलो कार्य के रहेछ? विकास सम्बन्धी कार्य, दोस्रो कार्य के हो? सिफारिस वा प्रमाणित गर्ने कार्य भनेको छ है। ल, सिफारिस वा प्रमाणित गर्ने कार्य होइन त। तपाईँले हेर्नुहोला यो कार्य कुन रहेछ भन्दाखेरि चाहिँ बाल क्लब, बाल सञ्जालको सञ्चालन व्यवस्थापन गर्ने कार्य चाहिँ विकास कार्य अन्तर्गत पर्दछ। ठिक छ। ल ओके, कमेन्ट गर्नुभएको छ सबैलाई धन्यवाद। ल ओके, 14 को डी एकदम सही हो सर भन्नुभयो। 14 को डी। फेरि राजेशले के लेख्नु भएको हो? सी भनिसकेँ मैले साथी। ल माया परियार भर्खर बी लेख्नु हुँदैछ। ल आदित्य अरियाल मिल्यो, धन्यवाद। आजको लागि लास्ट क्वेसन हेर्नुहोस् त। शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको पदको कति प्रतिशत आदिवासी जनजातिलाई छुट्याएको छ? 33%, 27%, 22%, 15%। ल ओके, सबैले कमेन्ट गर्नुहोस् त। मुकेश, ल पेजलाई सेयर गर्नु है। इटिजेड क्विन, तपाईँको नाम चेन्ज गर्नु है, यो नाम पढ्न म सक्दिनँ, यस्तो नाम पढ्न मिल्दैन। जसिता शाही, अनिल अधिकारी, नारायण मुन मगर, बेनिता सापकोटा, ओके। ल धीरेन्द्र, गुड्डु प्रसाद, ओके, सबिना, अजय नारायण, ल ओके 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 ओके। ल अनिल, ओके, धेरैले मिलाउनु भएको छ। सजिलो क्वेसन भयो नि है साथीहरू। ठिक छ। समावेशी बनाउनको लागि 33% होइन, 22 होइन, 15 होइन, 27% चाहिँ आदिवासी जनजाति। हामी के भन्छौँ? आज भन्छौँ छोटकरीमा होइन, आज भनेको आदिवासी। ल हेर्नुहोस् त, जम्मा कति पर्सेन्ट त भन्दाखेरि 100%। खुल्ला कति विज्ञापन हुन्छ भन्नुहोस् त? खुल्ला 55%। समावेशी कति हुन्छ भन्नुहोस् त? समावेशी कति हुन्छ? 45%। फेरि के गर्ने? यो 45लाई 100% मान्ने, मानेर है यसलाई के गर्ने रे? यसलाई फेरि 100% मान्ने होइन त? ल भन्नुहोस्, 33% महिला होला होइन? 33% महिला कति आयो? आज भर्खर लेखाएको छ मैले यहाँ 27% आज। आज भने के हो थाहा छ? आदिवासी जनजाति। ल आदिवासी जनजाति कति पर्सेन्ट आयो साथीहरू? 27। मधेसी कति आउँछ भन्नुहोस् त मलाई? मधेसी कति पर्सेन्ट छ? 22% मधेसी। ठिक छ। ल 22% आयो मधेसी। अझै भन्नुहोस् त, 9% के हो? दलित हो, 9% दलित। अझै 5% के हो? 5% चाहिँ अपाङ्ग, अपाङ्ग। ठिक छ, अपाङ्ग। 4% भनेको के हो थाहा छ? 4 भनेको पछि, पछि भनेको के हो? पछि भनेको पिछडिएको क्षेत्र। ठिक छ। ल पिछडिएको क्षेत्र कति पर्सेन्ट हो भन्नुहोस् त? 4% चाहिँ पिछडिएको क्षेत्र। यसरी हामीले हेर्नु पर्यो है साथीहरू। ठिक छ। ल केही छ भने भनिदिनु होला। ल तपाईँले यति कुरा चाहिँ याद गर्नुभयो भने यहाँबाट पनि एउटा क्वेसन फस्ने सम्भावना धेरै हुन्छ है त। एउटा क्वेसन चाहिँ यहाँबाट फस्न सक्छ। के गाह्रो रहेछ? जम्मा 100%, खुल्ला 55, समावेशी 45। फेरि के गर्ने? 45लाई 100% मान्ने, 33% महिला, 27 आज, 22 मधेसी, 9 दलित, 5 के हो भन्नु त? 5 अपाङ्ग, यस 2% मुस्लिम महिला पनि भन्नुभयो, राइट है। ल के आउँछ भन्नुभयो, धन्यवाद। 2% मुस्लिम महिला पनि थपिएको छ अहिले है। ल के, ल यति नै कुरा भयो है। मुस्लिम महिला कति हो सर भन्नुभयो। ल अहिले मुस्लिम महिला चाहिँ 2% थपेको छ है त, 2% मुस्लिम महिला पनि भनेको छ। ल 27 22 27 मधेसी आदिवासी 27 22 27 मधेसी, 22 के लेख्नुभयो? दलित लेखा होइन यो, it is queen. ल के भयो, ल यति गरेँ मैले है त। ल हामी लगभग आजको क्लासको लगभग अन्त्यमा छौँ है। पऱ्यो फेसबुकमा फ्रीमा भन्दा जुममा पढौँ। ओके, दिल्ली प्रसाद चौलागाई ठिक छ, पढिरहेको छ है। हामीले हाम्रो क्लास पनि हुन्छ। ल ओके, तपाईँ चिन्ता नगर्नु होला, हाम्रो क्लास पनि जुममा नै भइरहेको हुन्छ। जुममा पनि क्लास छ हाम्रो, सरको क्लास चाहिँ लगभग जुममा हुन्छ। हाम्रो यो फिडब्याक चाहिँ फ्री क्लास हो, सबै लिन सक्नुहुन्छ है। ल सबैले लिन सक्नुहुन्छ। हाम्रो चाहिँ मेरो क्लास पनि, शिक्षा क्लास पनि मेरो दुईटा टपिक मेरो भाग परेको छ। म तपाईँहरूलाई दुईटा टपिक एकदम मजाले बुझ्ने गरी पढाउने प्रयास गर्नेछु, ठिक छ। ल के आजको लागि यति नै गरौँ। टाइम पनि लगभग 8 हुन आँटिसकेको छ। मुस्लिम महिला 2, दलित महिला 3 भन्नुभयो। ओके, ल आजको लागि हामी के गर्न चाहन्छौँ, बाँकी फेरि भोलि हामी यही समयमा कति बजे, 7 बजे तपाईँहरू सामु भेट्ने छौँ भन्दै सबैलाई गुड नाइट।